काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
यति नै भयो।
तपाईँहरू दुई बिच नन भेज गफहरू चाहिँ कत्तिको हुन्छ?
भित्ताको नि कानो हुन्छ भन्छन्, त्यही भएर जहाँ पायो त्यही बोल्नु हुँदैन रे।
भित्ताको नि आँखा,
अब चाहिँ भित्ताको नि आँखा हुन्छ गर्नु पर्यो भनेर कि उसले
भित्ताको नि आँखा हुँदो रहेछ सोचेर चाहिँ
भित्रले नि हेरिरहेको रहेछ भन्ने बुझ्नु
भित्ताको नि हेरेर
हेरिरहेको रहेछ
पर्यो।
बुझ्नु पर्यो।
भन्नु पर्यो।
अनि जापाती त्यसो गर्नु हुँदैन रहेछ भन्दै
अलिकति ठुलो भएर जान्ने नै भएर नभइदिएको भए चाहिँ केही फिल हुन्थ्यो होला। अनि मैले देखेकै छैन। फेरि बाबाको माया पनि मामा घरमै हुर्केँ म चाहिँ, अनि त्यहाँ बसेर चाहिँ सबै फिल भयो कि, त्यही भएर बाबा नभएको यताउति फिल हुँदैन मलाई। मम्मीले नै सबै कुरा त्यस्तो फिल हुन दिनुभएको छैन।
कहिलेकाहीँ
मलाई मात्रै होइन कि त्यस्तो रोगहरू कसैलाई पनि नहोस् भन्छु म चाहिँ।
मलाई पनि त्यस्तो पर्फेक्ट भएको जस्तो लाग्दैन होइन, अझै पनि गर्न बाँकी छ जस्तो लाग्छ, तर त्यस्तो त्यति धेरै गर्छु जस्तो पनि लाग्दैन। के याद आयो?
याद आयो? ओके।
याद आयो?
विष्णु माझी
तपाईँलाई पनि है
विष्णु माझीकै आउँछ र मलाई मन पनि पर्छ, उहाँ एकदम मनपर्छ। मन त अब धेरै हुनुहुन्छ होइन, तर एकदम मनपर्छ।
देख्नु भएको छ तपाईँहरू दुवैले?
छैन नि कहाँ
छैन मलाई
एउटा फोटो त देख्नु भएको छ।
फोटो देखाएको छ।
एउटा फोटो मात्रै हो, फेरि देखाएको छैन। उहाँ मिडियामा आउनुहुँदैन थाहा नै छ नि त हजुरहरूलाई।
रहर कतिको लाग्छ भेट्नलाई?
लाग्छ नि, हामीले कुरा गर्छौँ कि जस अब यति धेरै गीत उहाँहरूकै गर्छौँ होइन, कस्तो भेट्न नपाएको होला। अब हुन्छ नि, उहाँले चाहिँ हामीले गरेको गीतहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न होला, त्यस्तो अब कुरा, त्यो कुरा चाहिँ हुन्छ नि है।
हजुर,
लास्ट टाइम भएको थियो हामीसँगै बस्दाखेरि हामीले उहाँको यति धेरै कुराहरू गर्छौँ, अनि मेरो गीतमा चाहिँ यो खेलेछ, हामीलाई चिन्नुहुन्छ हो हुन्छ होला कि हुन्न होला, यस्तो कुरा चाहिँ भइरहेको छ।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग दुईजना नेपाली लोकसङ्गीतका एकदमै चर्चित चर्चित मोडल हुनुहुन्छ। तपाईँले विशेष गरी दोहोरीमा रुन्ची गीतहरूमा चाहिँ बढी देख्नु भएको छ। यति भनिसकेपछि तपाईँले अनुमान गरिसक्नु भएको छ, सुरुको हाइलाइट्स हेरिसकेपछि को को हुनुहुन्छ भनेर पनि थाहा पाइसक्नुभयो। आज मसँग लोकप्रिय मोडल सगुन साही अनि अर्की लोकप्रिय मोडल सारिका केसी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ लालीगुराँसमा।
Thank you so मच.
धन्यवाद।
अब सारिकासँग मेरो दोस्रो अन्तर्वार्ता, सगुनसँग पनि दोस्रो है।
हजुर,
हजुर,
के छ पछिल्लो समय केमा बिताइराख्नु भएको छ?
त्यस म्युजिक भिडियोहरूको सुटिङ भइरहेको छ, त्यसरी नै चलिरहेछ।
यो दुवैजना एकदम कम बोल्ने मोडल भनेर पनि धेरैले ट्याग भिराइदिएका छन् हो।
खै त्यस्तो कम बोले जस्तो त लाग्दैन, बोलेर हुन्छ होइन।
ठिकै हो।
अन्तर्वार्तामा कम बोल्नुहुन्छ नि त,
हजुर, त्यही भएर होला।
अलिक खुलेर बोल्न डराउँछन् कि के हो भन्ने कुराहरू पनि धेरै कमेन्टमा चाहिँ आउँछ। सारिका अलिक कम बोल्ने भयो, सगुन कम बोल्ने भयो, अलिक बढी बोल्नु पर्यो भनेर कति कमेन्टहरू हेर्नु भएको छ?
ए होइन, हामी फेरि त्यस्तो धेरै बोल्दैनौँ, डराएर चाहिँ होइन, बानी नै त्यस्तै होला होइन।
बाहिर साथीहरूसँग नि यस्तै हो, खुलेर नबोल्ने हो?
जस्ट क्लोज साथीहरूसँग त बोलिरहेको हुन्छ, नभए त ठिक ठिकै बोलिन्छ।
सगुनको क्लोजको
मेरो सारिका नै हो।
हो? तपाईँहरू दुईजना एकदमै धेरै व्यस्त हुने अनि एकदमै सँगसँगै घुमेको फोटोहरू अपलोड हुन्छ फेसबुकमा पनि।
हजुर, जे होस् हुन्छ है, कहिलेकाहीँ ऊ पनि फ्री हुँदा म पनि फ्री हुँदा हामी भेट चाहिँ हुन्छौँ, त्यतिखेर फोटो खिचेर फोटो चाहिँ पोस्ट गर्छौँ।
बढी कसको रुममा भेट हुन्छ?
पालै पालो, कहिले उसको रुममा कहिले मेरो रुममा। जस हाम्रो त्यति धेरै भेट हुने त होइन, दुवैजना फ्री भयो भने चाहिँ भेटौँ न भनेर सल्लाह चाहिँ हुन्छ, कहाँ भेट्ने, कि त उसको घरमा कि त मेरो घरमा, त्यसरी
बढी के कुराहरू सेयर हुन्छ दुईजनामा चाहिँ? अलिकति आज दर्शकहरूलाई पनि रमाइलो होस् तपाईँहरू बिच होइन, के के कुराहरू चाहिँ हुँदो रहेछ? अब महिला महिला भेट्दा चाहिँ, अब महिला पुरुषहरू भेट्दा त फरक खालको भेटाइ नै हुन्छ होइन, तपाईँहरूको चाहिँ
भन त।
हाम्रो कुराहरू त्यस्तो हुन्छ नि, अब केटीहरू बसेपछि त्यो अरूको कुरा काट्ने यताउता त्यस्तो चाहिँ हुँदैन। अब हामी कामकै पनि कुरा गर्छौँ अनि त्यही नै हो, त्यस्तो अरूको कुरा काट्ने चाहिँ हुँदैन, अब आफ्नै कुराहरू त्यही नै हो।
काट्नुहुन्छ अरे?
कसरी होइन, यस्तो हुन्छ, कसरी बित्यो, के गरिरहेछ, सब हुन्छ नि त, हिजो कहाँ गइस्, के गरिस्, त्यो चाहिँ हाम्रो कुरा हुन्छ कि।
त्यो कति कुरा हुन्छ कि अब कसरी के के भन्नु, अब हुन्छ नि भेटेपछि त्यो सकिँदैन कि कुराहरू।
बरु प्लानहरू के गर्ने विचार गरिरहेछस् यताउति, यत्तिकै जोक्स चाहिँ भइरहेको हुन्छ, त्यस्तो अरूको ध्यान चाहिँ हुँदैन अलि।
बोयफ्रेन्डहरू नि एउटै छ अरे नि त तपाईँहरू दुइटाको हो बाहिर?
ला ए हो र,
आज बल्ल थाहा भयो को हो
हो नि त,
को रहेछ को रहेछ?
त, ल जनताहरूलाई भनिदिनु न त।
थाहा छैन मलाई चाहिँ, तर धेरैले त्यही भन्छन् सारिकाको र सगुनको चाहिँ बोयफ्रेन्ड एउटै हो रे भन्ने कुराहरू आउँछ।
ए त्यो चाहिँ थाहा भएन,
हो।
त्यो चाहिँ होइन, यो झुटो, यो चाहिँ यस्तो आरोप चाहिँ नलाइदिनु।
थाहा भएन।
तर तपाईँहरू दुई त्यति धेरै मिल्दाखेरि चाहिँ कतै विवाह पनि एउटैसँग हुने हो कि दुईजनाको भन्ने पनि हुन्छ नि।
यस्तो हो नि, झन् धेरै मिल्ने मान्छेहरूको विवाह बोयफ्रेन्ड एउटै हुँदैन नि त। त्यो कुरा चाहिँ साँच्ची नै हो होइन, एउटै हुँदैन। किनकि अब जति नै मिल्ने भयो भने आफ्नो बोयफ्रेन्डसँग ऊ बोल्दाखेरि अलिकति जेलस फिल त हुन्छ नै कि, हरेक मान्छेमा हुन्छ होइन। त्यो बिहे एउटै हुने, बोयफ्रेन्ड एउटै हुने त त्यस्तो हुँदैन।
तपाईँहरू भेट्दा भन्दा बाहिर जान्छु म, सुटिङमा पनि जस्तो दोहोरीमा सायद मिलेर अगाडि बढेको कलाकारमा तपाईँहरू दुईजना मात्रै भेट्छु, अरू पनि हुनुहुन्छ मोडलमा चाहिँ भन्दैछु होइन, किनभने तपाईँहरू दुवै एउटै फिल्डमा हुनुहुन्छ, विशेष गरी एउटै फिल्डमा भएर पनि एउटै प्याटर्नका गीतहरू मात्रै खेल्नुहुन्छ। सगुनलाई पनि रुन्ची गीत यानि कि रुनी धुनी गीतहरूमा मात्र बढी सेन्टिमेन्टल गीतमा खोजिन्छ, सारिकालाई पनि त्यस्तै होइन। यो दुईजनाको एउटै फिल्डमा एकै तरिकाले बकिरहँदाखेरि कतिको प्रतिस्पर्धा भए जस्तो महसुस हुन्छ? सारिकालाई सोधेँ पहिले यो प्रश्न।
अब यस्तो हो, मलाई चाहिँ त्यस्तो हामी दुईजना बिच कुनै कम्पिटिसन भयो जस्तो र उसले काम गर्दा मलाई जेलस फिल भयो जस्तो, मैले काम गर्दा उसलाई हुन्छ जस्तो मलाई लाग्दैन होइन। किनकि हामीले काम गर्दाखेरि ऊ पनि कहाँ छस् बेबी यसरी सोद्धाखेरि सुटिङमा छु भन्छ, मैले पनि सुटिङमा छु भन्छ, कति बिजी है त, कति बिजी है भन्ने जस्तो कुरा चाहिँ हुन्छ। तर उसले काम गरिरहेछ, उसलाई पनि एकदम राम्रो राम्रो काम गर्दा मलाई खुसी पनि लाग्छ कि कस्तो राम्रो गीत गरेछस् है भन्छु, उसले पनि मलाई, मैले पनि उसलाई भन्छु होइन। त्यस्तो कुरा चाहिँ हुन्छ। तर प्लस त्योभन्दा बरु हाम्रो सुटिङको ड्रेसहरूको चाहिँ कुरा हुन्छ, तर यो ड्रेस कस्तो राम्रो लागेछस्, कहाँबाट लगाइस् भन्ने मैले पनि उसलाई सोध्छु, उसले पनि मलाई सोध्छ होइन। ड्रेसहरूको चाहिँ हाम्रो कुरा हुन्छ, नभए कामको त्यो जेलस फिल हुने त्यस्तो कम्पिटिसन छ जस्तो पनि मलाई लाग्दैन। एउटै ऊ पनि एकदम बिजी भइरहेछ, म पनि बिजी नै छु, जस राम्रै भइरहेछ दुवैजनाको जस्तो चाहिँ लाग्छ।
साँच्चै हो सगुन?
साँच्चै नै हो यो चाहिँ हुन्छ नि, उसले पनि अब राम्रो राम्रो काम गरिरहेको हुन्छ, हेर्दाखेरि वाउ राम्रो गरेछ चाहिँ हुन्छ, तर जेलस फिल चाहिँ हुँदैन। सायद जेलस हुने भएको भए यति नजिक हामी हुँदैन पनि थियौँ होला होइन। त्यो चाहिँ हामी दुवैजनालाई फिल हुँदैन कि, त्यस्तो जेलस चाहिँ हुँदैन हाम्रो।
त्यो चाहिँ साँच्ची नै हुँदै हुँदैन जेलस फिल भन्ने, यसले यस्तो गरेछ उस्तो गरेछ भन्ने फिल नै हुँदैन कि। हामी सुटिङ नहुँदा त प्रायः सँगै नै हुन्छ भने कामको कुरा भन्दा पनि बेसी हाम्रो पर्सनल लाइफकै कुराहरू भइरहेको हुन्छ, त्यस्तो जेलस फिल चाहिँ लाग्दैन, हुँदैन।
त्यति जेलस। जस्तो यही कुरा गरिरहँदाखेरि मैले सगुनसँग सम्भवतः पहिला पनि धेरै समय अगाडि कुराकानी गरेका थिएँ, मलाई याद भयो अहिले आएर। तपाईँको दोस्रो अन्तर्वार्ता थियो अरे मिडियामै सायद, याद छ कि छैन तपाईँलाई? मर्ने मिति भर्खरै आएको थियो, दोस्रो कि पहिलो अन्तर्वार्ता नै हुनसक्छ त्यो है?
ए हो हजुर, हजुरसँग ए हामीले उता पाइलट बाबामा गरेको जस्तै के नै होला सायद।
है, पहिलो या सेकेन्ड, जस तपाईँकै अन्तर्वार्ता त्यति बेला पनि हेर्दाखेरि धेरै दर्शकहरूले चाहिँ सगुनलाई त्यहाँ सँगै खोजिरहेको थियो कि, जस्तो सारिकासँग सगुन खोजिरहेको थियो।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ मलाई सारिका भन्दा सगुन अगाडि हो कि भन्ने महसुस भएको थियो यो इन्डस्ट्रीमा प्रवेश।
ओ मभन्दा ऊ एकदम पहिला नै, जस म सुरु सुरु स्टार्टिङ गर्दाखेरि नै सगुन एकदमै चलिसकेको थियो कि, अनि बिचमा ऊ बाहिर गयो होइन।
त्यसपछि तपाईँले भाग खोज्नुभयो?
अनि त्यस्तो होइन, त्यो भाग खोसेको भन्ने नै होइन होइन। त्यतिखेर मैले स्टार्टिङ गर्दा मर्ने मृत्यु गर्ने बेला त यहाँ थिइस् कि थिएनस्?
म त्यति बेलामा यहीँ थियो होला, खोइ थाहा नै छैन मलाई, यादै भएन।
त्योभन्दा पहिला चाहिँ जस्तो लाग्यो। जस्ट मभन्दा चाहिँ अलिकति अगाडि है त, अलिकति अगाडि
अलि अगाडि आएको म फेरि हुन्छ नि, त्यो आउन बित्तिकै नै क्लिक भएको कि अब राम्रो राम्रो गीतहरू भयो, अनि त्यो भएर चाहिँ धेरै पहिला आएको जस्तो हुन्छ। खासमा चाहिँ धेरै चाहिँ भएको छैन, त्यस्तै 6 इयर जति भयो।
जे होस् मभन्दा चाहिँ 2 वर्ष पहिला चाहिँ आएको।
है, तर छिट्टो क्लिक भएको यही दुईवटा अनुहार हो होइन, सङ्घर्ष त्यति धेरै गर्नु नपरे हो जस्तो लाग्छ मलाई
सङ्घर्ष त गरेकै हो, किन नगर्नु, यतिकै इजिली त त्यसरी क्लिक भएको त होइन। जस धेरै गीतहरू गर्दा गर्दै पनि पछि एउटा गीत चाहिँ राम्रो चलेको भएर चाहिँ अलि सजिलो भएको हो। पहिला त सुटिङहरू धेरै गर्दा पनि मान्छेहरूले याद नगर्ने त हुन्थ्यो नै, त्यस्तो इजिली क्लिक भएको चाहिँ होइन। म चाहिँ त्यस बिस्तारै गर्दा गर्दै राम्रो राम्रो गीतहरू आउन थाल्यो, त्यसरी चाहिँ भएको थियो।
है। सगुनको विशेष मनपर्ने कुराहरू जस्तो एक्टिङभन्दा बाहेकका होइन, तपाईँहरू धेरै भेट हुन्छ, सारिकालाई सोध्दैछु सबैभन्दा मनपर्ने
के याद आयो?
याद आयो? ओके।
याद आयो?
सगुनको फर्स्ट त मलाई ऊ एकदम फ्रेङ्कली छ। के छ भने ऊ अलिकति
याद आएको कुरा नि भनिदिनुहोस्, अब याद आयो भनिसकेको छ।
यस्तो हो के अरे, हिजो हामीसँगै मेरो घरमा थियौँ हिजो बेलुकी चाहिँ, अनि इन्टरभ्यूमा यो क्वेसन चाहिँ सोध्नुहुन्छ होला है भनेर भइसकेको थियो कि, अनि यो चाहिँ सोध्नुहुन्छ होला जस्तो लागिरहेको थियो।
त्यो माइन्ड मेकअप भइसकेको थियो क्या, हुन्छ नि, हुन्छ होला अवसर भइसकेको थियो क्या।
सोध्यो भने चाहिँ तैँले के भन्छस् भन्ने कुरा भएको थियो कि, त्यही याद आयो। ए उसको चाहिँ मलाई राम्रो लाग्ने एकदम फ्रेङ्कली छ, सबैलाई इज्जत गर्न जानेको छ, सबैलाई को मान्छेलाई कस्तो ठाउँमा राख्नुपर्छ भन्ने उसलाई एकदम राम्रोसँग थाहा छ। अनि कोही मान्छेसँग पनि नराम्रो बिहेभ गरेर कसैको चित्त दुखाऊँ भन्ने चाहिँ उसले सोच्दैन। अनि एकदमै पोलाइट बोल्छ कि, जस्तो रिसाएर पनि हुन्छ नि, अब हामीलाई त कहिलेकाहीँ रिसाउँदाखेरि झर्किहाल्छु कि कुनै पनि कुराहरू, एकछिनपछि चाहिँ ए यस्तो नगर्नुपर्ने थियो जस्तो मलाई फिल चाहिँ हुन्छ होइन। सगुनलाई चाहिँ रिस उठ्यो भने भित्रभित्र गुम्साएर राख्छ, तर बाहिर चाहिँ मान्छेको अगाडि चाहिँ देखाउँदैन। त्यो एकदम राम्रो पक्ष पनि हो, हामीले त्यो गर्न चाहिँ जान्नुपर्छ। त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई उसको।
सगुनलाई सारिकाको चाहिँ
मलाई चाहिँ उसको मनपर्ने ऊ एकदमै डेडिकेटेड छ क्या, हुन्छ नि अब काम प्रति होस् अनि त्यसपछि वर्कआउट गर्दा होस्, जुन कुरामा रिलेटेड हुन्छ नि त्यो कुरामा एकदमै डेडिकेटेड क्या, त्यो बानी चाहिँ एकदम मनपर्छ।
Thank you.
अनि त्यसपछि उसले भनिसक्यो त्यही नै, ऊ पनि म खासै रिसाएको जस्तो लाग्दैन, मसँग चाहिँ त्यस्तो प्रेजेन्ट गर्दैन होइन, अब अरूसँग चाहिँ के हो त्यो चाहिँ थाहा भएन।
अनि कहिले कहिले
त्यही अब सिकाउँछ बुझाउँछ, त्यो चाहिँ एकदम मनपर्छ त्यो कुराहरू चाहिँ।
अब एक आपसको तारिफ मात्र भयो, एक आपसको नराम्रो कुराहरू पनि बाहिर ल्याउँ न त।
चाहिँ नराम्रो कुरा, सगुनको नराम्रो कुरा चाहिँ अब यस्तो लाग्छ मलाई, उसको चाहिँ अलिकति मान्छेहरूलाई एकदम छिटो विश्वास गर्ने छ कि, त्यो एकदम मलाई नराम्रो हो जस्तो पनि लाग्छ। किनकि कुनै पनि कुराहरू छिटो विश्वास गर्नु पनि हुँदैन होइन। मान्छेलाई चाहिँ एकदम कोही साथीहरू भेट्यो भने छिट्टै घुलमिल भइदिने, सबै कुराहरू सेयर गरिदिने, मनमा कुरा नराख्ने कि, त्यो चाहिँ गर्नु पनि हुँदैन।
हो, किन यस्तो यस्तो बानी नराम्रो नि त सारिकाले भनेको?
एक्ज्याक्टली नराम्रो नै हो, तर मैले आफूले आफूलाई हुन्छ नि कन्ट्रोल गरिरहेको हुन्छु म गर्दिनँ भनेर, तर विश्वास त्यो हुन्छ नि एकदम इमोसनल भएर पनि होला, विश्वास चाँडै विश्वास गर्छु क्या, क्लोज हुन्छ नि सबै कुरा त्यो सबै भनिदिने त्यस्तो हुन्छ।
सारिकाको नराम्रो बानी
उसको नराम्रो के होला, त्यस्तो केही छैन उसको चाहिँ।
छैन है, कहिले भेट्नु भएन?
नराम्रो त्यस्तो मलाई केही भेटेको छैन अहिलेसम्म।
आजसम्म झगडा परेको छ कि छैन तपाईँहरू बिच? यति धेरै मिलन छ, यति धेरै चाहिँ सम्बन्ध प्रकट छ, कहिलेकाहीँ यसो यो प्रश्न पनि आउनै पर्ने हो होइन, झगडा परेको छ कि छैन तपाईँहरू बिच?
झगडा, त्यस्तो झगडा परेको भन्दा पनि जस कहिलेकाहीँ हामीले प्लान बनाइरहेको हुन्छौँ, त्यो प्लान कहिले उसले क्यान्सल गर्छ, कहिले मैले क्यान्सल गर्छु कि के के नमिलेर, अनि त्यसले गर्दा चाहिँ 2-3 दिनसम्म चाहिँ हामी फेसबुकहरूमा च्याटिङ यताउति हुँदैन। अलिक झगडा भन्दा पनि त्यो घुर्कीले ऊ नबोल्नसम्म म बोल्दिनँ, म नबोल्नसम्म ऊ बोल्दिनँ भन्ने भएको थियो।
बोलचालै बन्द हुन्छ जस्तै छ,
लास्ट टाइम चाहिँ हाम्रो न्यु इयरको प्लान, पोखरा जाने प्लान क्यान्सल त उसले गरेको नि होइन, मैले गरेको नि होइन, तर दुवैजनालाई पहिला चाहिँ जाने भनेर प्लान बनायौँ, पछि चाहिँ वास्तै भएन कि।
क्यान्सल भयो?
अनि मैले चाहिँ उसले क्यान्सल गरे होला जस्तो सोचेँ, उसले चाहिँ मलाई गरेको भएर 2-3 दिनसम्म हामी बोलेको थिएन है,
2-3 दिनसम्म चाहिँ अब फोनमा च्याटिङहरूमा त्यस्तोमा चाहिँ बोलेको थिएन।
त्यस्तो भएको थिएन। अनि च्याटमा पनि यस्तो थम मात्रै पठाइदिने कि त्यस्तो चाहिँ,
अनि मैले चाहिँ ठुलो थम्स पठाइदिन्थेँ।
अनि त्यो रिसाएको टाइपको स्टिकर त्यस्तो चाहिँ पठाएको थियो, तर त्यस्तो झगडा चाहिँ परेको छैन।
परेको छैन है। घमण्डी को छ, सारिका कि सगुन? दुईजनाले एक आपसमै जोडेर भन्नु पर्यो,
त्यो त यसरी सोधेर थाहै भएन। यस्तो हुन्छ घमण्डी त त्यस्तो छैन होला, तर म चाहिँ अलिकति मान्छेहरूसँग एक दुईचोटि नभेटेसम्म क्लोज हुँदिनँ कि, झ्याप्प देखिन्छ।
त्यो कारणले घमण्डी जस्तो देखिन्छ भन्नु
जे होस् अलिकति क्लोज हुन टाइम लाग्छ। ऊ पनि त्यही नै हो, उसलाई पनि ऊ पनि यत्तिकै बसिरहेको हुन्छ, नचिनेको मान्छे सुटिङ स्पटमा भेट्दा पनि अलि छिटो घुलमिल हुन चाहिँ सकिँदैन। घमण्डी कोही पनि छैन, तर हेर्दाखेरि चाहिँ अलि हो कि जस्तो चाहिँ देखिन्छ।
देखिन्छ।
त्यही हो।
तपाईँहरूको घर पनि फरक फरक ठाउँमा छ है, तपाईँको कहाँ हो?
ल किन चुप लाग्यो कि?
ए ल, अनि बोलिरहेको छस् नि त त्यही भएर भन्न।
हजुर, मेरो बागलुङ।
हजुरको कहाँ हो? उहाँको त सुर्खेत है, बागलुङ र सुर्खेत जस पश्चिमकै हुनुहुन्छ, बढी पश्चिमकै गीतहरूमा देखिन्छ तपाईँहरू दुवैजनालाई होइन।
मेरो चाहिँ सुर्खेत हजुर।
दुवैजना यो चलचित्रमा पनि प्रवेश गर्नुभयो, तर चलचित्रमा त्यति धेरै लामो समय टिक्न सक्नु भएन। मैले यो पहिला सारिकालाई सोध्छु यो प्रश्न, त्यसपछि सगुनतर्फ आउँछु होइन। चलचित्रमा किन टिक्न सक्नु भएन?
यस्तो हो, अनि फर्स्ट स्टार्टिङमा त दोहोरी गीतदेखि नै स्टार्ट गरेको होइन, अनि बिचमा चाहिँ फिल्म गरेँ, एक दुईवटा फिल्म गरेँ। अनि फिल्म रिलिज भएपछि अलिकति खासै राम्रो त भएन, ठिक ठिकै भएको थियो, तर रिलिज भएपछि फेरि दोहोरीमै गीतहरू गर्न थालेँ नि त, दोहोरी गीतहरू यतै राम्रो भयो, बिस्तारै जे होस् अझ धेरै राम्रो हुँदै गयो। अहिले त यतै बानी भइसक्यो कि, यतै दोहोरी गीत नै मन पर्न थालिसक्यो। अझै भनौँ भन्दा फिल्म गर्न त्यति धेरै इन्ट्रेस्ट नै नलाग्ने नै भइसक्यो, यतै खुसी भइसक्यो कि म, त्यही भएरै होला। अब तपाईँले के अरे टिक्नु भएन भन्नुभयो नि, त्यसलाई जसरी बुझे पनि हुन्छ कि फिल्मै नपाएर फिल्म नगरेको भनेर बुझे नि हुन्छ, मलाई गर्नु इन्ट्रेस्ट नलागेर नगरेको भनेर बुझे नि हुन्छ।
तर एउटा निचोड त चाहियो नि, के हो त्यो दुईमा?
मेन भनेको म दोहोरी अहिले यहीँतिर नै बिजी भइरहेको छु, यतै राम्रो भयो।
अफर त आइरहेछ
अफर लास्ट जे होस् 4-5 महिना अगाडि एउटा फिल्मको अफर आएको थियो, त्यतिखेर यता एकदमै राम्रो भएपछि बिचमा किन छोडेर जानु भन्ने टाइपको फिल भयो अनि नगरेको।
सगुनले?
मेरो पनि त्यही नै हो, कपी पेस्ट भनौँ न।
तपाईँको त करियर स्टार्टिङ नै फिल्मबाट भएको हो नि त। फेरि
हजुर, डेब्यू चाहिँ मैले मुभीबाटै गरेको, तर त्यसपछि चाहिँ मैले म्युजिक भिडियो गरेँ होइन। यतै बिजी भएँ, अब चाँडै सकिने होइन, अनि राम्रो पारिश्रमिक पनि पाउँथेँ। अनि त्यसपछि त्यही हो, मुभीतिर खासै इन्ट्रेस्ट मैले पनि देखाएको चाहिँ होइन, अब अफर नआउने पनि होइन, आइरहेको हुन्छ।
के भन्दा यस्तो आफूलाई मन केमा पर्छ भन्ने पनि हुन्छ नि त।
आफ्नो खुसीको कुरा हो, अब आफूलाई जे।
अब कसैलाई दोहोरी गीतहरू मन पर्दैन, हामीलाई दोहोरी गीत एकदम धेरै मनपर्छ होइन। कोही मान्छेले छ्या किन यस्तो दोहोरी गीत गरेको भन्छ, तर हामीलाई चाहिँ दोहोरी गीत गर्न मन लाग्छ नि त, आफ्नो इच्छाको कुरा हुन्छ नि त। अब तपाईँहरू नभए पनि कोही दर्शकहरूलाई फिल्म एकदमै धेरै मनपर्छ, कसैलाई दोहोरी गीत मन पराउने पनि धेरै हुनुहुन्छ होइन। अब हामीलाई चाहिँ दोहोरी गीत गर्दा एकदमै खुसी लाग्छ, त्यही भएर नै हो। यदि फिल्म नै मनपर्ने हो भने त दोहोरी गीत नगरिकन कसरी चाहिँ त्यहाँ एक्टिङ सिकेर कसरी त्यहाँ फिल्म गर्न सकिन्छ भनेर पनि जान सकिन्थ्यो होला नि त। यतै खुसी छौँ हामी चाहिँ।
तपाईँलाई एउटा खुसीका पलहरू जोडिरहँदाखेरि यो अर्को खुसी हो। सम्भवतः नेपाली लोकदोहोरी क्षेत्रमा सफल गीतको रूपमा प्रवेश भएको एउटा गीत थियो मर्ने मिति। धेरै पछि हो फेरि लोकदोहोरी गीत चल्दो रहेछ, जुन डिजिटल मार्केटभन्दा अघिल्लो मार्केटमा हामीले धेरै सुनेका गीतहरू चर्चित नै थिए, युट्युबमा त्यति धेरै स्लो प्याटर्नका गीतहरू चलेका थिएनन्। मर्ने मिति चलिसकेपछि तपाईँको सर्वाधिक माग भयो यो क्षेत्रमा है।
हजुर, मर्ने मितिभन्दा पहिला पनि गीतहरू चाहिँ मैले राम्रो राम्रो गीतहरू नै गरेको थिएँ, जस मन चाहिँ पराउनु भएको थियो। तर जब हजुर त्यो आजभन्दा भोलि माया, मलाई दोहोरी गीतहरूमा सबैभन्दा मेरो गीत मन पराउनु भएको चाहिँ आजभन्दा भोलि माया थियो पहिला चाहिँ।
हिजोभन्दा आज माया नि तपाईँले गर्नुभएको है? ए आजभन्दा भोलि माया, त्यो पनि चलेको गीत।
जब मर्ने मिति गीत गरेपछि चाहिँ मलाई एकदम धेरै राम्रो भयो, त्यो गीतले चाहिँ एकदम धेरै प्लस गर्यो, त्यसपछि नै होला राम्रो हुँदै गएको चाहिँ।
सगुनलाई पनि एउटा गीत थियो एकदमै धेरै चिनाइएको होइन, याद छ?
कुन हो, आकाशैमा जुन छ?
आकाशमा जुन छ, त्यो गीत सायद सगुनको लागि एउटा प्लस पोइन्ट दोहोरीका लागि पनि थियो होइन।
एक्ज्याक्टली त्यही नै हो। हजुर, त्यो राम्रो भएको थियो, भ्युवर्स पनि राम्रो गएको थियो।
त्यसपछि निरन्तर
त्यसपछि चाहिँ अलि धेरै भनौँ न क्लिक भएको।
त्यसले तपाईँलाई प्लस पोइन्ट पनि गर्यो है।
हजुर,
तर युट्युबको भ्युवर्सका आधारमा पनि कतिपय गीतहरू धेरै गए पनि चर्चामा आफू कलाकारहरू अलिकति पछाडि परेको हो कि भन्ने महसुस पनि गराइदिँदो रहेछ है।
त्यो चाहिँ हुन्छ।
तैपनि तपाईँहरू त भ्युवर्समा धेरै नगए पनि क्लिक चाहिँ धेरै हुने कलाकार हो नि, थाहा छ सारिकालाई कतिको याद छ? दर्शकहरूले चाहिँ एकदमै भित्री मनदेखि हेर्छन् नि यो रुन्चे गायिकाहरू, रुन्चे मोडलहरूलाई।
यस्तो जस अब उहाँहरूलाई चाहिँ हाम्रो एक्टिङहरू मनपर्छ होइन, मेन त एक्टिङ नै मन पर्नुपर्छ। उहाँलाई चाहिँ एक्टिङहरू मन परेको भएर भ्युवर्स नगरे पनि एक्टिङ राम्रो छ भनेर चाहिँ मन पराउनु भयो होला। उहाँहरूसँग त भ्युवर्स यति गएर मन पराउने मन नपराउने हुँदैन नि त कलाकारहरूलाई त। कुनै पनि गीत, कोही कोही गीतहरूको भ्युवर्सै नगएको हुन्छ, तर त्यहाँभित्रको एक्टिङले के अरे कलाकारले गर्ने एक्टिङ मन पराउनु भएको हुन्छ, त्यही भएर
आफूलाई सबैभन्दा मनपर्ने मोडल आफूले यति लामो समयदेखि अभिनय गरिरहँदाखेरि
जस दोहोरीमै मलाई एकदम धेरै मनपर्ने जस पुरानो भन्नुपर्दा चाहिँ मलाई रन्जिता दिदी र अन्जु दिदी एकदमै मन पर्थ्यो होइन।
पुरुषमा
पुरानो चाहिँ नयाँ चाहिँ ऊ मनपर्छ भन्दैछु मैले। अनि हो साँच्ची नै हो, ल कस्तो जे पाइ त्यही अरे कि कसम त अगाडि छस् भनेर भने होइन। अनि पुरुषमा चाहिँ अब विमल दाई राम्रो लाग्छ होइन, अनि प्लस पुष्कल दाई पनि राम्रो लाग्छ, एक्टिङ पनि राम्रो लाग्छ उहाँको गीतहरू यताउति। जस अरू काम गरिरहेहरू सबै नै राम्रो लाग्छ।
राम्रो लाग्छ है। जस राम्रो राम्रो मान्छे छान्नुभयो, तपाईँलाई छाने नि त सारिकाले।
ए, म पनि उसलाई नै छान्छु।
हो,
पहिला कुरा गर्दाखेरि रन्जिता दिदी मनपर्छ, त्यसपछि अहिले चाहिँ ऊ नै मनपर्छ। म भनी पनि रहेको हुन्छु।
अस्ति पनि भन्नुभएको थियो मलाई।
होइन, तर उसले यत्तिकै पनि आउँदा हामी घरमा आउँदा पनि कस्तो राम्रो गरेछस्, यस्तो राम्रो भयो, उस्तो राम्रो भनेर उसले भनिरहेको हुन्छ कि।
अस्ति पनि उसको जे पनि मनपर्छ क्या, हुन्छ नि अब इभन लुगाहरूदेखि लिएर सबै कुरा क्या।
उता उसको बोयफ्रेन्ड पनि मनपर्छ।
होइन, मलाई पनि त्यसको मनपर्छ नि त फेरि।
अब मलाई यसको मनपर्छ होइन, उसलाई चाहिँ मेरो मनपर्छ।
उसको सबै चिज मन परेपछि त बोयफ्रेन्ड पनि मनपर्छ।
त्यो चाहिँ हुँदैन अब, खै त्यो चाहिँ फिलै हुँदैन के उसको बोयफ्रेन्ड भनेपछि।
हजुर,
अनि त्यहाँप्रति त्यो हुन्छ नि दिमागमै जाँदैन क्या, ए मैले बोयफ्रेन्ड पाउन पाएको।
ए भनेपछि उसको बोयफ्रेन्ड छ भनेर खुल्यो नि त यता।
ए होइन होइन, त्यस्तो भन्न खोजेको हो र?
त्यो चाहिँ होइन एउटा कुरा, अब हजुरले भन्नुभयो नि त, अनि त्यसमा मैले आन्सर मात्रै दिएको, तर त्यो चाहिँ छैन उसको।
छैन, साँच्चै छैन।
छैन छैन,
छैन।
तपाईँहरू दुई बिच ननभेज गफहरू चाहिँ कतिको हुन्छ?
त्यस्तो ननभेज गफहरू चाहिँ हुँदैन, त्यस्तो त हुँदैन होला।
हुन्छ होला।
हुन्छ र खै, हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन
कुरा काट्ने प्रचलन त होला नि साथीहरूको, आफ्ना आफ्ना साथीहरूको।
कुरा होइन। हामी भनेको हामी दुईजना चाहिँ भेट्दाखेरि आफ्नो नै धेरै कुरा गर्छौँ, अरूको चाहिँ कुरा गर्ने खासै ध्यान उसैलाई वास्तै लाग्दैन। कुरा पनि अब कसको काट्ने के कुरामा काट्ने हुन्छ खासै त्यस्तो लाग्दैन कि।
मतलबै लाग्दैन क्या अरूको हामीलाई, हुन्छ नि आफ्नै कुरामा बिजी भइरहेको हुन्छ, त्यो टाइमै हुँदैन कि कुरा काट्ने अरूको,
अरूको कुरा चाहिँ हामी त्यस्तो गर्दैनौँ।
त्यस्तो हो नि त।
ढाँट्नु भयो तपाईँ।
प्रमिस हो यो कुरा चाहिँ मान्नुहोस् हजुरले होइन। हामी दुईजना भेट हुँदाखेरि
मलाई उसको हेबिट यही मनपर्छ क्या, हुन्छ नि त्यो कुरा काट्ने त्यस्तो मलाई कोही मनै पर्दैन, त्यस्तो मान्छेहरूसँग म एकदम टाढा हुन्छु। उसको चाहिँ यो एकदम मनपर्छ, कुरा काट्दैन क्या, त्यो चाहिँ राम्रो लाग्छ।
बरु तैँले के गर्दैछस्, कस्तो गरिस् है, त यहाँ घुम्न गएको रहेछस् होइन, तेरो यो साथी होला, यस्तो यस्तो चाहिँ भन्छौँ होइन, तर कुरा काट्ने यताउति चाहिँ छैन।
भनेपछि एक आपसको चाहिँ कुरा काटाकाट हुन्छ
त्यो चाहिँ कोसँग गएको थिइस् हिजो, को केटी साथी, अब उसको अर्को साथी पनि छ नि त, मलाई नबोलाएको भन्ने, उसले पनि मलाई कोही फोटो देखेको छैन, मलाई किन नबोलाएको, यस्तो यस्तो हुन्छ, तर कुरा काट्ने चाहिँ हुँदैन।
है। अब धेरै कुरा भयो। टिकटकमा पनि अहिले प्राय सगुन र सारिका एकै ठाउँमा प्राय देखिन्छ। सारिकाको अकाउन्टमा सगुन पनि जोडिएको हुन्छ, सगुनको अकाउन्टमा सारिका पनि जोडिएको हुन्छ। दर्शकलाई पनि अलिकति फरक होस् होइन, गफ मात्र धेरै भयो। अहिले टिकटकले कलाकारलाई अलिकति अल्छीपनाबाट हटाइदिएको छ। यसो काम फुर्सद भयो भने सुटिङमै छ भने पनि 5 मिनट समय निकालेर टिकटक नै गर्न जान्छन् होइन। यसले तपाईँहरूलाई प्लस पनि पारेको छ कि जस्तो लाग्यो।
टिकटकले चाहिँ त्योभन्दा पनि जस कहिलेकाहीँ यत्तिकै घरमा बोर भएर बसिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ एकदमै अल्छी लागेर मुख,
फुर्सदको साथी भयो नि त प्लस भएन र हजुरलाई।
हजुर प्लस त भयो भनिरहेको छु मैले होइन, कहिलेकाहीँ चाहिँ अल्छी लागेर मुख पनि धुन मन नलाग्ने हुन्छ कि, जब अब टिकटक बनाऊँ है भनेपछि उठेर फ्रेस भएर हुन्छ नि, मेकअप सेकअप गरेर यताउति जस टाइम पास चाहिँ हुन्छ मजाले, टाइम पास नै।
कति छ तपाईँको फलोवर्स?
मेरो त धेरै छैन, हेर्नै पर्छ।
हो, कति कति जति पुग्यो होला अन्दाजे?
हजुर फलोवर्स चाहिँ 15,000।
सगुनको त उड्यो क्यारे है, 15-16 थाउजन्ड
उसको त कति धेरै भएको थियो, तेरो त एकचोटि के भएको थियो?
अनि मेरो पहिलाको अकाउन्टमा चाहिँ 2 लाख क्रस भइसकेको थियो, अनि अहिले चाहिँ म त्यति भिडियो पनि पोस्ट गर्दिनँ, अहिले चाहिँ खासै छैन।
हो।
पहिला चाहिँ त्यस धेरै थियो है,
अँ, पहिला चाहिँ धेरै थियो।
पहिला त त्यही त
एक्कासी उड्यो भनिरहेको थियो।
अँ अँ,
अभागी हो नि त सगुन प्राय, कहिले नेपालबाट उड्ने कहिले टिकटक उड्ने होइन।
कहाँ नेपालबाट उड्नु त अभागी होइन नि त, त्यो त झन् राम्रो होइन नि त, बाहिर बाहिर घुम्ने यताउति त राम्रो हो नि त, अभागी भन्न मिल्दैन त्यसलाई।
होइन अभागी। अँ,
यताबाट उड्दा यता घाटा लाग्यो नि त उसलाई।
मलाई त्यो घाटा फाइदा त्यो टिकटकबाट त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई, त्यो एउटा।
होइन, मैले भन्न खोजेँ यताबाट उड्दा विदेश उड्दा आफूलाई घाटा भएन
ए विदेश त्यस्तो केही भएको छैन,
उसलाई कहाँ घाटा, के घाटा भएको छ र? छैन त्यस्तो छैन,
छैन?
कामहरू पाइरहेको छु, स्टिल अहिलेसम्म काम गरिरहेको छु, त्यस्तो घाटा भएको जस्तो त मलाई लाग्दैन।
गरिरहेछ घाटा होइन।
हजुर।
अहिले चाहिँ थाहा होस् दर्शकलाई सगुन कति विदेशमै छ भनेर दर्शकहरूलाई त्यो अन्यलता छ कि होइन। सारिका अझै पनि कतिले तपाईँलाई पनि सोध्ला नि सगुन विदेशमै छ भनेर है।
अहिले त सोध्दैनन् किनकि अहिले त थाहा भइसक्यो धेरैजनालाई, तर 4-5 महिना अगाडि ऊ यहीँ हुँदा नै सगुन कहाँ छ, अब हजुरको साथी सगुन कहाँ हुनुहुन्छ यताउति भनेर चाहिँ मलाई म्यासेज आउँथ्यो कि सगुन नेपाल आइसक्यो कि नै, यस्तो यस्तो भन्नुहुन्थ्यो, आइसक्यो भन्थेँ मैले। अहिले चाहिँ सबैलाई थाहा भइसक्यो है, अहिले त उसको गीतहरू आइरहेको छ नि त, अनि सबैलाई थाहा भइसक्यो।
सगुन बिजी हुँदा सारिकालाई आउँछ त्यो अफर, सारिका बिजी हुँदा सगुनलाई आउँछ अफर भन्ने कुराहरू पनि बाहिर धेरै आउँछ हो।
त्यो चाहिँ हो, किनकि कोही कोही गीतहरू अब हामी पनि कुरा गरेर आउँछौँ, बेबी तैँले यो गीत गरेछस् है भन्छु, उसले पनि भन्छ मलाई, मैले पनि तैँले यो गीत गरिस् भन्छु। प्रायः दुईजनालाई मलाई फोन आएको छ म बिजी छु भनेर, ऊ फ्री छ भने उसलाई जाँदो रहेछ, फेरि उसलाई फोन आएर ऊ बिजी छु भनेपछि मलाई फोन आउँदो रहेछ। त्यो फेरि हामीलाई अर्को दिन सुटिङमा पोस्ट भएपछि मात्रै थाहा हुन्छ कि, अनि फोन गरेर तैँले गरिस् यो गीत भन्छ, ए राम्रो भएछ भनेर त्यस्तो कुरा चाहिँ हुन्छ।
त्यही त विकल्पमा हुनुहुन्छ कि तपाईँहरू, त्यसपछि अरू आउने भयो त्यो अप्सनमा चाहिँ होइन।
हजुर अप्सनमा होइन, त्यो त थाहा भएन, तर सगुनलाई राख्ने गीतमा सारिकालाई राख्दा नि राम्रो हुन्छ, प्लस सारिकालाई राख्ने गीतमा सगुनलाई राख्दा नि राम्रो हुन्छ भन्ने हामी दुईजनाको कुरा भयो। अरूको त झन् उहाँहरूलाई भनेको गीतमा हामीलाई पनि विकल्प हुनसक्छ होइन, अरूतिर नजाऊँ न हामीतिर चाहिँ भनेको।
ओके, मैले अघि कहाँ पुगेँ अहिले फेरि कुरा गर्दा गर्दै फेरि पर पुगेछु, टिकटकमा जोड्दै थिएँ होइन।
टिकटक
अब तपाईँहरू दुईजनाले चाहिँ एउटा टिकटक गर्नु पऱ्यो, प्रायः दुवैजना भइराखेको भएर होइन।
टिकटक कुनमा गर्ने
कुनमा गर्ने खै,
भन्न तैँले?
गीत गाउनुपर्छ नि फेरि, यो टाउको हल्लाएर मात्र हुँदैन।
मलाई गाउन आउँदैन।
सारिकालाई आउँछ नि त, गाउन नै आउँछ सारिकालाई।
लिप्स पनि चलाउनु पर्यो। ए ल त्यसो गरौँ न त, हामीले लास्ट टाइम गर्ने भनेर राखेको थियो नि नगरिकन।
केमा? ए कालीपरी दाइको ए
ल ओके,
कसकोबाट गर्ने
यहाँबाट क्यामेराबाट
मैले?
क्यामेरामा हो? ए
गर्ने हो, हामी मोबाइलबाट गर्दैनौँ। ओके,
ल ल,
गीत त बजाउनु पऱ्यो नि त, त्यसो त्यही अनुसार
पर्दैन, मुखले हो,
न मुखले हो,
लिप्स चलाउँछौँ नि त, बजा न।
लिपसिङ। लिपसिङ मात्र होइन, रियल गाउनु पर्यो,
होइन मुखले नै हो रे।
ए हो र,
त्यहाँ त कपिराइट हानिदिने छ नि त
ल ल ल,
ए ए ए हो र, गीत त गाउनै आउँदैन नि त।
प्रचलन, कुरा बुझ्नु पर्यो।
गाइदिउँ आज, गाइदिउँ।
ट्राई गरौँ न, नगरेका कामहरू गरेर देखाउने हो नि त दर्शकलाई होइन।
तैँले अलि ठुलो स्वरमा गाएँ।
होइन होइन, म चाहिँ गाउँदिनँ, म त लिपसिङ मात्र दिने हो।
हजुरले पनि गाइदिनु नि त।
मलाई आउँदैन नि त।
कालु के अरे काली पारे भन्ने गीत आउँदैन अन्त कति राम्रो।
ल म ताली बजाउँछु। ल
ओके ल एकछिन।
भन्नु है 1 2 3 गो भनेर।
ल ल है त, रेडी है, 1 2 3 गो।
काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
यति नै भयो। Thank you thank you thank you.
लाज लाग्यो मलाई।
दुवैजना क्यास हुन्छ नि होइन भाइ? ल ठिक छ, दुवैजना देखिया छौँ नि होइन, एकदमै रमाइलो भयो।
कस्तो अर्को अर्को कुन छ अरे
अब अर्को पनि गर्ने कि
अर्को खै
दुईजना जोडिने खालको होस्?
भन्न, कुन छ,
छ नि एउटा दोहोरी नै गरिदिनु न त, अब हामी काम पनि त्यसै गर्छौँ।
कुन भन् त?
म त खासै राम्री त थिइनँ, कालीले मन पराएको हुन्छ, आउँछ तँलाई?
यत्तिकै नाइ आउँदैन नि म यसमा त।
खोइ कुनमा गर्ने हजुर भन्नु न त। अब अहिले चाहिँ हामीले हाम्रो चोइस गरौँ।
दोहोरीमा जाने हो? दोहोरीमा कुनमा आउँछ तपाईँहरूलाई? सालको पातमा आउँछ?
दोहोरी सालको पात गरेको त छैन, खै आउँदैन क्या हो। तँलाई आउँछ?
मलाई नि त्यसमा चाहिँ आउँदैन।
ओके ल हामी यसैलाई
रुलीमा भयो यस्तो दोहोरी गीतहरूमा फेरि सबैमा सेन्टीमा गरिरहेको छु नि त म्युजिकल्ली, त्यही भएर एक्कासी सेन्टीमा त आउँछ होला, केमा गर्ने यत्तिकै एक्टिङ गर्ने त, अनि एकछिन नभए सर।
सेन्टीमा कुनमा आउँछ त हजुरलाई? एक्टिङ त जुनैमा पनि आउँछ नि त होइन।
हजुर
ल ओके, हेर्नु न है, मैले उहाँलाई चाहिँ समय दिएँ, उहाँले हेर्दै गर्नुहुन्छ, तपाईँसँग थोरै कुराकानी गर्छु। आज कुराभन्दा बढी रमाइलो भइरहेछ होइन।
हजुर,
यहाँ आइसकेपछि जस्तो सारिकासँग तपाईँ नेपालमै हुँदा भेट भएको थियो कि विदेश गएर फर्किसकेपछि?
हाम्रो भेट फर्स्ट भेट भन्नुभएको कस्तो?
होइन, मतलब एकदमै क्लोजिङ चाहिँ भएको, तपाईँहरू क्लोज भएर हिँड्ने यताउता रमाइलो गर्ने चाहिँ नेपालमै हुँदा हो कि विदेश गएर फर्किसकेपछि?
म बाहिरबाट आइसकेपछि चाहिँ हो भेट चाहिँ भइरहेको हुन्थ्यो पहिला, अनि त्यो तर त्यति त्यो हुन्छ नि एकदम नजिक हुने माहौल चाहिँ भएको थिएन।
है
अब अवार्ड फङ्सनहरूमा यताउता भेट चाहिँ हुन्थ्यो, सुटिङहरूमा नि हुन्थ्यो होइन, तर नजिक चाहिँ थिएन। म बाहिरबाट आइसकेपछि चाहिँ सुटिङहरू पनि प्रायः दुइटा हुन्छ नि त होइन, त्यति बेला ऊ पनि हुने म पनि हुने, अनि अब ड्रेस चेन्ज अनि त्यसपछि फोटो खिच्ने यताउता, त्यसपछि चाहिँ हामी क्लोज भएको है कि कसो।
अलि बढी क्लोज हुनुभएको। ओके ल तयारी भयो?
नाइ भेटिनँ नि मैले त।
अझै भेट्नु भएन? ल खोज्नु, अझै म
ए
छैन उस भयो कि गीतहरू छ होइन, तर गीत आफूलाई चाहिँ गाएर गर्नु पर्दो रहेछ नि त, गीत गाउनु चाहिँ आएन कि, त्यही भएर भेटेन,
सारिकालाई वेटमा राख्छु। अनि खोज्नु न, नखोज्ने?
नखोज्ने।
ल ओके, हामी त्यता नजाउँ त त्यसो भए। अब कुराकानीलाई नै जोड दिउँ न है, किनभने हामीलाई टिकटक गरिसक्यौँ। अभिनय भनेको एउटा ठुलो कला पनि हो, जस्तो तपाईँलाई नाट्येश्वरले दिएका एउटा वरदान भन्छ होइन, अभिनय भनेको नाट्येश्वरले दिएको वरदान हो। त्यो वरदानलाई तपाईँहरूले कतिको पूर्णता दिए जस्तो अनुभव हुन्छ आफूलाई चाहिँ?
अभिनय जस अहिलेसम्म जति पनि गरिरहेको छु, अझै पनि आफूले एकदमै धेरै राम्रो गरे जस्तो त फिल त हुँदैन होइन, अझै पनि धेरै कुरा सिक्न बाँकी छ जस्तो चाहिँ लाग्छ। तर यतिको सबैजनाले मन चाहिँ पुऱ्याइदिनु भएको छ, यतिको गर्दा पनि गर्न चाहिँ सकेँ भन्ने चाहिँ खुसी चाहिँ लाग्छ। तर पुरा अभिनय गर्न आउने एकदमै राम्रो गर्न जानेको छु जस्तो चाहिँ अझै पनि लाग्दैन।
यता सगुनलाई नि
मलाई पनि त्यही नै हो, कपी पेस्ट हो क्या साँच्ची नै।
कपी पेस्ट बढी भयो के,
अब मेरै मनको कुरा भनिरहेछ अनि के भन्नु, होइन नयाँ कुरा अब त्यही हो, मैले उसले भनिसक्यो।
तैपनि नयाँ कुरा ल्याइदिनुहोस् न त। आज
मलाई पनि त्यस्तो पर्फेक्ट भएको जस्तो लाग्दैन होइन, अझै पनि गर्न बाँकी छ जस्तो लाग्छ, तर त्यस्तो त्यति धेरै गर्छु जस्तो पनि लाग्दैन मलाई।
कमेडी दुईजना मध्येमा को बढी हो?
कमेडी
कसले बढी कमेडी गर्छ?
अनि म कमेडी गरेर हुन्छु कि हँसाइरहेको हुन्छु अघि
अघिको याद आयो कि अघि नि भनौँ,
म चाहिँ अलिक फन्नी टाइपको।
भन्नु न, भन्नु ल।
अघि हामी खाजा खान गइरहेको थियो होइन, अनि खाजा खान गइरहेको थियो, सगुन अगाडि हिँडिरहेको थियो, म पछाडि थिएँ कि, अनि कस्तो भन्दा पनि रातो भएको कस्तो गर्मी भयो जस्तो भयो कि, अगाडि हिँडिरहेको थिएँ होइन, ऊ फेरि अर्कै फन्नी टाइपले डान्स जस्तो गरेर कम्मर हल्लाइ हल्लाइ डान्स गरिरहेको थियो कि, अनि हामी दुईजना, अनि म चाहिँ उसलाई हेरेर हाँसिरहेको थिएँ, यस्तो फरक्क फर्क्यो त पछाडि
मैले त्यो हुन्छ नि यस्तो यस्तो गरिरहेको थिएँ कि फन्नी टाइप गरिरहेको थिएँ कि त्यो पछाडि मान्छे हेरिरहेको कि यस्तो लाज लाग्यो, त्यसपछि ए किन गरे होला त्यो।
अर्कै टाइपको कमेडी गरिरहेको थियो कि उसले। अनि भित्र खाजा खान गयौँ होइन, अनि उसले यस्तो भनेर कि के अरे के भनेर तैँले भित्ताको नि कानो हुन्छ भन्छन्, त्यही भएर जहाँ पायो त्यही बोल्नु हुँदैन रे, अब चाहिँ भित्ताको नि आँखा हुन्छ गर्नु पर्यो भनेर कि उसले
भित्ताको नि आँखा, भित्ताको नि आँखा हुँदो रहेछ सोचेर चाहिँ
भित्रले नि हेरिरहेको रहेछ भन्ने बुझ्नु
भित्ताको नि हेरिरहेको
हेरिरहेको रहेछ भन्नु
पर्यो।
जस्तो बुझ्नु पऱ्यो, अनि जापाती त्यसो गर्नु हुँदैन रहेछ भन्दै मैले हँसाइरहेको थिएँ कि।
पर्यो। अर्कै कस्तो टाइपले कमेडी गरिरहेको थियो कि म मुसु मुसु हाँसिरहेको थिएँ, यसो पछाडि फर्किरहेको त मान्छेले पुरा हेरिरहेको रहेछ कि।
भनेपछि रमाइलो पनि हुन्छ धेरै तपाईँहरू दुईजना सँगै हिँड्नुभयो भने।
अँ एकदम कमेडी, यसले एकदम हेर्दा छैन नि है, तर एकदम कमेडी गर्छ।
त्यही त है, रियल हेर्ने हो भने तपाईँहरू साँच्चीकै एकदमै जिन्दगी नै त्यस्तै होला, कहिले धेरै पटक मर्ने होइन, धेरै पटक रोग भएका भिडियोहरू खेल्ने होइन, विभिन्न रोगहरू होइन, कहिले क्यान्सर, कहिले मुटु रोग, कहिले यता त्यता धेरै देखिसकेपछि त्यो महसुस तपाईँहरू चाहिँ त्यस्तै हुनुहुन्छ होला भन्ने दर्शकलाई चाहिँ त्यो महसुस भइसक्यो कि।
जे होस् एकदमै खासै बोल्दैन होला, बोल्न त हामी यत्तिकै त खासै त्यस्तो धेरै बोल्ने त होइनौँ, तर पनि त्यही रुने जस्तो भिडियोमा त्यस्तो चाहिँ छैनौँ होइन। बाहिर धेरै फरक, रमाइलो गर्नुपर्ने, हाँस्नुपर्ने, घुम्नुपर्ने टाइपको त्यस्तै हो।
त्यस्तै अब रियल लाइफमा त्यस्तो भएन, रियल लाइफमा चाहिँ छैनौँ। त्यति धेरै त्यो काम चाहिँ गर्ने हो हामीले, हुन्छ नि त्यो सिरियस टाइप काम चाहिँ गर्ने हो, तर त्यति सिरियस चाहिँ छैनौँ।
सिरियस टाइपको काम चाहिँ गर्ने हो, तर रियल लाइफमा चाहिँ छैनौँ।
कहिलेकाहीँ अब लाइफ उतार चढाव त भइ नै हाल्छ होइन, तर त्यति धेरै सिरियस चाहिँ छैनौँ।
तपाईँ जस्तो सारिकालाई सोध्न मन लागेको प्रश्न है, सारिका धेरै पटक चितामा पनि चढ्नु भएको छ है, सारिका धेरै पटक अरूको लास जलाउनु पनि भएको छ सारिकाले होइन, धेरै पटक आफै पनि मरेर अरूले आफ्नो लास जलाएको पनि धेरै गीतहरू आए, या आफूले अरूलाई धोका दिएको, आफूले धोका खाएका यस्ता धेरै गीतहरू आए। जिन्दगीमा यस्तै भइदियो भने भन्ने कहिले काहीँ सोच्नुहुन्न?
सोचाइ आउँछ, कतिखेर आउँछ भने प्रायः गीतहरू गर्दाखेरि त नर्मल्ली गीतहरू बनिरहेको हुन्छौँ, त्यसमै सुटिङ गर्छु होइन। कोही कोही गीतहरू चाहिँ उहाँहरूको रियल लाइफसँग रिलेटेड गीतहरू बनाउनुहुन्छ कि। लास्ट टाइम मैले एउटा गीत गरेको थिएँ, त्यसमा चाहिँ उहाँको वाइफ बित्नुभएको, बिहे गरेको 3-4 महिनामा बिरामी भएर बित्नुभएको, उहाँसँगैकै रिलेटेड स्टोरी गर्नुभएको रहेछ होइन। अनि म जब चितामा बस्दाखेरि यति रुनुभयो उहाँ, यति रुनुभयो होइन, त्यतिखेर चाहिँ कस्तो एकदमै कस्तो नरमाइलो फिल भइरहेको थियो कि मलाई नै आँसु आयो। त्यति त्यस्तो देख्दाखेरि चाहिँ मान्छेको रियल लाइफसँग स्टोरी बनाएर अनि त्यसमा पनि मलाई सम्झेर खेलाउँदाखेरि चाहिँ एकदमै कस्तो नरमाइलो फिल हुन्छ कि त्यो चाहिँ। त्यति हजुर, उहाँहरूको कथा रियल नै त हो नि, त्यसमा पनि अझ मलाई नै पर्यो भने चाहिँ कस्तो होला हुन्छ नि, त्यो सोच्नै नसक्ने टाइप चाहिँ हुन्छ।
साँच्चै आफ्नै कथा हो कि जस्तो महसुस हुन्छ। कति बेला त मुटु रोगका घटनाहरू पनि तपाईँहरूले गीतमा समावेश गर्नुहुन्छ या निको हुनै सक्दैन त्यस्ता रोगहरूमा पनि तपाईँहरू जोडिनुहुन्छ। कहिलेकाहीँ मलाई यस्तै भइदियो भने भन्ने सोच्नुहुन्छ
त्यो त आफूलाई यस्तो भइदियो भने त्यो त दिमागमै आउँदैन कि, त्यो सोच्नै नसक्ने कुरा हो नि त। कहिले पनि त्यो सोचेकै छैन मैले, मलाई मात्रै होइन कि त्यस्तो रोगहरू कसैलाई पनि नहोस् भन्छु म चाहिँ।
भन्ने चाहिँ लाग्छ है।
हजुर।
सगुनलाई नि मैले चाहिँ क्वेसन कपी पेस्ट गरेँ, अब उत्तर चाहिँ नयाँ आउनु पर्यो।
ए ओके, ल मैले भनेको
नयाँ ए मलाई पनि त्यो कुराहरू हुन्छ नि सुन्दाखेरि अनि त्यो सोच्दाखेरि त्यो जिउ नै हुन्छ नि श्रृङ्ग, त्यो काँडाहरू त्यो हुन्छ नि के भन्छ आउँछ होइन, काँडाहरू आउने हुन्छ।
काँडाहरू आउँछ।
अनि म पनि सोच्नै सक्दिनँ क्या यो कुराहरू। त्यही नै म पनि यस्तो कसैलाई पनि नहोस् जस्तो लाग्छ मलाई।
तपाईँहरूको एक्टिङ पनि रियल नै हुन्छ अरे, जस्तो सगुन रुनालाई चाहिँ कहिले आँसु हाल्नु पर्दैन, सारिकालाई पनि रुनालाई आँसु हाल्नु पर्दैन भन्ने कुराहरू बाहिर आउँछ, साँच्चै हो सगुन?
साँचो नै हो। प्रायः गीतहरूमा चाहिँ रियल आँसु नै हुन्छ, त्यो फेक हुँदैन। तर कुनै कुनैमा चाहिँ हाल्नुपर्छ, प्रायःमा चाहिँ त्यो आँसु रियल नै हो।
हाल्नुपर्छ। कुनै कुनै प्रायः गीतहरूले चाहिँ शब्द सुन्न बित्तिकै कस्तो छुन्छ कि मनमै छुन्छ। अनि त्यसपछि गिल्छिन दाइहरूले पनि भन्नुहुन्छ कि, अनि हाम्रो डाइरेक्टर सरहरूले श्याम आँसु हाल्थ्यो, श्याम ल श्याम दाईको नाम होइन, दाइसँग अलिक धेरै काम गर्ने भएर उहाँको नाम श्याम आँसु हालिदियो भन्ने टाइपको त्यस्तो भयो कि, आँसु हालिदियो भन्नुभयो भने होइन रुनु रोइहाल्नुहुन्छ नि मिस भन्नुहुन्छ कि दाइले पनि। अनि कुनै कुनै गीतहरू चाहिँ आफूलाई एकदम धेरै मन पर्यो भने चाहिँ है यत्तिकै आँसु आउँछ।
भित्रै मनदेखि स्याड गीतहरू जब प्ले हुन्छ नि अनि भित्रै त्यो डुबेर गरिन्छ क्या, हुन्छ नि त्यो आँसु नै चाहिँदैन, आफै आउँछ भित्रैदेखि।
आफै हो।
अब आँसु आउने केही कुराहरू सोध्छु, आज आँसु आउँदो रहेछ रहन्छ हेर्छु म सगुनको, सारिकाको होइन। तर बाल्यकाल सम्झ्यो भने या पीडाहरू सम्झ्यो भने त आँसु आउँछ नि त, हेरौँ न होइन।
यस्तो बाल्यकालमा बितेका कुराहरू सम्झ्यो भने आँसु अब चाहिँ आउँदैन, अब चाहिँ आउँदैन।
ए अब चाहिँ आउँदैन, अहिले सङ्घर्षले पार गरिसक्यो नि त।
जति पनि त्यतिखेर पीडा कसलाई हुँदैन र, हुन्छ सबैलाई हुन्छ। जति थियो नि त्यतिखेरै रोएर सबै गरेर त्यो बिर्सिसकेको कुरा भइसक्यो कि अब होइन।
तर सम्झिनुहोस् न त त्यो बाल्यकाल, आँसु नझार्नुहोस्।
अब जस आँसु होइन, आँसु त आउँदैन आउँदैन होइन, सम्झिन पनि त्यत्तिकै मन लागेन भनौँ न। जस
आफ्नो जीवनलाई त सुरुवात जसरी गर्नुभएको थियो त्यो त सुरुवातलाई अलिकति कोट्याउन त पाइयो नि त सारिका।
सुरुवात जस यो कसरी लाग्यो यो लाइनमा भन्ने कुरा चाहिँ सम्झिनुहोस् भन्नुभयो हजुरले होइन। खास चाहिँ म एसएलसी दिने बित्तिकै काठमाडौँ आउनु चाहिँ होइन, अनि मलाई चाहिँ पोखरा पढाउने भन्नुभएको थियो कि काठमाडौँ नलग्ने पोखरै बसेर पढ्छ भन्नुभएको थियो। अनि मलाई चाहिँ एकदमै गीतहरूतिर इन्ट्रेस्ट, मोडल बन्छु भन्ने इन्ट्रेस्ट थियो होइन। अनि मैले चाहिँ शङ्कर सरको नम्बर नोट गरेको थिएँ कि गाउँमै हुँदाखेरि। अनि काठमाडौँ आउनु बित्तिकै मैले मेरो दाइलाई चाहिँ जसरी भयो नि मलाई काठमाडौँमै लैदेऊ यताउति भनेर काठमाडौँ आएँ। अनि आएर शङ्कर सरसँग कन्ट्याक्ट गरेँ। अनि त्यसपछि उहाँसँग भेटेर डान्स सिक्न थालेपछि चाहिँ अनि त्यसरी सुरु बिस्तारै त्यसरी सुरु हुँदै गयो।
भनेपछि तपाईँको सुरुवात शङ्कर विशीबाटै भयो।
शङ्कर सरले चाहिँ कस्तो पन्थ दाइलाई भेटाइदिनु भयो। उहाँले चाहिँ एउटा गीत रेडी पार्नु भएको रहेछ, मोडल चाहिएको रहेछ। उहाँलाई चाहिँ आफ्नै गाउँतिरको भयो भने चाहिँ म खेलाउँछु भन्ने टाइपको रहेछ कि उहाँको सोच। अनि कल्चरमा आउँदाखेरि त्यत्रो मान्छेहरूको बिचमा यो नानी को हो भनेर सोध्नुभयो मलाई। हजुरकै गाउँतिरको हो भन्नुभयो कि शङ्कर सरले। ल त्यसो भए यही नानी फिक्स भयो भनेर अफिसमा बोलाएर, मलाई एक्टिङहरू पनि केही आउँदैन थियो, अनि त्यसरी नै कुरा भएर अनि गरे हो।
ए भनेपछि पहिलो गीत तपाईँले कस्तो पन्थको गर्नुभयो? डान्सिङै?
कस्तो पन्थको होइन, सिरियस रोमान्टिक सङ थियो। हाम्रो कपिल लामा सरले चाहिँ डाइरेक्सन गर्नुभएको थियो।
ओके, भनेपछि तपाईँको गुरु कपिल लामा हुनुभयो।
हजुर भयो,
शङ्कर विशीले सिकाउनु भयो, कपिल लामा गुरु।
शङ्कर सरले डान्स सिकाउनु भयो, कस्तुप दाइले गीत दिनुभयो, अनि त्यही गीतमा चाहिँ कस्तो के अरे कपिल सरले डाइरेक्सन गर्नुभयो।
तपाईँको नि त्यही हो कि क्या हो?
होइन, यो चाहिँ अलिक फरक छ है।
कपी पेस्ट हुन्छ कि भन्ने सोचेको थिएँ।
यो चाहिँ कपी पेस्ट होइन, मैले चाहिँ अर्कै कुरा आएछ।
हजुर,
मैले चाहिँ मुभी गरेको हो त्यति बेलामा, हाम्रो मुभीको ढुवानी मुभी गरेको थिएँ होइन। अनि त्यो मुभीको डिरेक्टर प्रड्युसर चाहिँ सुर्खेतमा जानुभएको थियो। घरमै गएर मम्मी ड्याडीसँग कुरा गरेर मैले त्यो मुभी गरेँ। अनि त्यसपछि त्यो चाहिँ म 9 क्लासमा पढ्दा पढ्दै हो, म कति 16 वर्ष जति थिएँ होइन। अनि त्यसपछि 1 इयर ग्याप लिएर म स्टडी गरेँ। अनि त्यसपछि चाहिँ म काठमाडौँ आएँ। एसएलसी दिएर काठमाडौँ आइसकेपछि चाहिँ 17 वर्ष थिएँ होइन। अनि त्यति बेला म्युजिक भिडियो गरेँ। अनि त्यसरी नै म्युजिक भिडियो गरेपछि म्युजिक यतैतिर बिजी भएँ।
दुवैजना 17-17 वर्षमा आउनु भएको हो कि क्या?
त्यही म जस 16मा एसएलसी दिएँ, 69मा आएपछि त्यही नै भएको थियो मेरो पनि।
त्यही भयो है।
69मा चाहिँ म यहाँ आएको थिएँ।
भर्खर भर्खरै के भन्ने अब शरीर परिपक्वता ग्रहण हुँदै थियो होइन, शरीरले चाहिँ एउटा नयाँ दिनको सुरुवात गर्दै थियो। त्यो बेलामा तपाईँले अभिनयमा प्रवेश गर्नुभयो।
जस्ट फर्स्ट भिडियो त्यतिखेर या भनौँ न, त्यो तपाईँले हेरेको छु नि, हेरेको छु।
हेर्नु भएको छ पहिलो भिडियो एकचोटि दोहोऱ्याएर?
केही गर्न आएको थिएन मलाई त्यतिखेर है, हाँस्न पनि नसक्या कि एकदम डर।
आज हेर्ने भएँ म, कुन हो सम्झाउनुहोस् त।
नसम्झ है टाढा भन्ने कस्तुप दाईको गीत हो। त्यतिखेर मलाई अझै याद आउँछ होइन, त्यो फर्स्ट गालामा किस खाने सिन थियो कि, अनि कस्तुप दाईले गालामा किस खानुभयो, बरबर आँसु आयो कि म रोएँ कि फर्स्ट भिडियोमा। अनि अस्ति कस्तुप दाईसँग धेरै लामो समयपछि एउटा काम गरेको थिएँ, त्यतिखेर दाई यस्तो भन्दाखेरि यस्तो थियो है तिमी यस्तो थियो है भन्नुहुन्थ्यो, जस याद आउँछ।
है तपाईँको नि त्यो पल सम्झिनुहोस् न।
याद आउँछ मलाई, मैले नाम लिनै बिर्सेँ होइन। मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ मेरो सुर्खेतकै हरिविष्ट दाइ चिन्नुहुन्छ होला, उहाँको म्युजिक भिडियो गरेको थिएँ।
एकदमै।
ए फर्स्टमा उहाँको गरेको हो।
अनि आधुनिक गीत थियो, स्याड गीत नै थियो। अनि मलाई पनि हेरेपछि हुन्छ नि कसरी गऱ्यो होला, म जब काम गर्छु नि त्यसपछि चाहिँ कसरी गऱ्यो होला, कसरी रोयो होला, किन लाज नलागेको होला। अब हजुरले अहिले गर भनेपछि मलाई एकदम लाज लाग्छ क्या, तर त्यो टाइममा कसरी गर्छु मलाई थाहा नै हुँदैन कि। पछि हेर्दाखेरि चाहिँ कसरी गऱ्यो होला त्यो फिल हुन्छ। त्यही नै हो।
त्यो मलाई चाहिँ एकदम डर लागेको थियो फर्स्टमा कि, एकदमै केही गर्नै नसक्या कि। मलाई त कतिजनाले सिकाउँदा पनि कपिल सरले कस्तो राम्रोसँग एकदम नडराउनुहोस् यस्तो भनेर सिकाउनु भएको थियो होइन। कस्तो दाइहरूले सबैले सपोर्ट गर्दा पनि गर्नै नसक्या कि, यत्तिकै आँसु आइदिरह भनेर सबैले सिकाउँदा सिकाउँदा नै रोएको कि म फर्स्टमा त्यस्तो भएको थियो, गर्नै नसकेको।
भनेपछि त्यो चाहिँ साँच्चीकै भयो, मेरो जीवन चाहिँ कहाँ जाने भयो भन्ने डर भयो कि क्या है?
कहाँ जाने भयो?
मतलब मैले बेकाम यो क्षेत्र चाहिँ प्रवेश गरेछु भन्ने भयो।
होइन होइन, बेकारमा होइन कि मैले सोचेको कुरा चाहिँ गर्न पाएँ भनेर त्यसले गर्दा चाहिँ म नर्भस भएँ कि, त्यसले गर्दा चाहिँ म नर्भस भएँ।
ए ए ओके,
त्यतिखेर त अब यस्तो यहाँसम्म आइपुग्छु भन्ने त दिमागमा छँदै थिएन होइन। त्यतिखेर के थियो भने जस टिभीमा चाहिँ देखिन पाऊँ भन्ने त इच्छा हुन्छ नि त।
थोरै भए पनि होइन, बरु साइड रोल किन।
नो नो नो, साइड रोलमा त्यस्तो सोचेको थिएन। मलाई त्यतिखेर मनपर्ने भनेको रन्जिता दिदी, अन्जु दिदीहरू एकदम मन पर्थ्यो कि, जस उहाँहरूले जस्तै एक्टिङ गर्न पाए कस्तो हुन्थ्यो होला त्यस्तो चाहिँ सोच्थेँ मैले होइन। अनि जब त्यो गीतै गर्न पाएपछि त एकदम नर्भस फिल भयो नि त। सबैजना त्यत्रो क्यामेराम्यान दाइहरू, डाइरेक्टरहरू, मेकअप सबजना आफ्नो अगाडि हुनुहुन्छ, कसरी गर्ने होला, केही जानेको छैन, केही आइडिया छैन, त्यस्तो चाहिँ भएको थियो।
तपाईँहरू दुवैजनाले अलिक बढी गीत खेल्नुभयो भने स्याडमा पनि विष्णु माझीले गाएको गीत बढी खेल्नुहुन्छ है?
हजुर, लास्ट टाइम चाहिँ विष्णु माझी।
तपाईँलाई पनि है?
विष्णु माझीकै आउँछ र मलाई मन पनि पर्छ, उहाँ एकदम मनपर्छ। मन त अब धेरै हुनुहुन्छ होइन, तर एकदम मनपर्छ।
देख्नु भएको छ तपाईँहरू दुवैले?
छैन नि कहाँ
छैन, मलाई
एउटा फोटो त देख्नु भएको छ,
फोटो देखाएको छ।
एउटा फोटो मात्रै हो, फेरि देखाएको छैन। उहाँ मिडियामा आउनु हुँदैन, थाहा नै छ नि त हजुरहरूलाई।
रहर कतिको लाग्छ भेट्नलाई?
लाग्छ नि, हामीले कुरा गर्छौँ कि त जस अब यति धेरै गीत उहाँहरूकै गर्छौँ होइन, कस्तो भेट्न नपाएको होला, अब हुन्छ नि उहाँले चाहिँ हामीले गरेको गीतहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न होला, त्यस्तो अब कुरा त्यो कुरा चाहिँ हुन्छ नि है।
हजुर।
लास्ट टाइम भएको थियो हामी सँगै बस्दाखेरि हामीले उहाँको यति धेरै कुराहरू गर्छौँ अनि मेरो गीतमा चाहिँ यो खेलेछ, हामीलाई चिन्नुहुन्छ हो हुन्छ होला कि हुन्न होला, यस्तो कुरा चाहिँ भइरहेको छ।
जस भेट्न पाए हुन्थ्यो होइन, उहाँका गतिविधिहरू हेर्न पाए हुन्थ्यो होइन,
त्यो लाग्छ नि, एकदम लाग्छ त्यो त, भेट्न पाए हुन्थ्यो, यस्तो राम्रो गीत गाउने मान्छे लाग्छ नि त्यो त, खेल्न पाइरहेको छु भने हुन्छ।
उहाँको यति राम्रो गीतहरूमा खेल्न पाएको छु होइन, त्यो महसुस चाहिँ हुन्छ। अब यो गीत सङ्गीतबाट अलिकति टाढा जान्छु, जस्तो तपाईँहरूले गीत सङ्गीतबाटै टाढा हुनु पर्यो दुवैजनाले, या सगुन टाढा हुनु पर्यो सारिका मात्र बस्नु पर्यो, या सारिका टाढा हुनु पर्यो सगुन मात्र बस्नु पर्यो भने तपाईँहरूको सम्बन्ध यस्तै रहन्छ?
I mean जस हामी कुनै कारणले गर्दा यो इन्डस्ट्रीदेखि टाढा हुनु पऱ्यो भने चाहिँ रहन्छ नि होइन, किन रहनु हुन्छ, सधैँ यस्तै हुन्छ होइन।
यही प्रतिस्पर्धा गर्दा त यति राम्रो छ है।
किनभने हाम्रो त्यो सेल्फिस त्यो हुन्छ नि, त्यो टाइपको हाम्रो रिलेसन होइन नि त।
त्यो छैन, त्यो छैन
मनदेखि उसलाई पनि म मनपर्छ अनि मलाई पनि ऊ मनपर्छ, मनदेखि नै हो नि त यो। यसमा चाहिँ त्यस्तो के भन्छ हुँदैन होला।
कहिले पनि होइन। के अरे सगुनले मलाई केही सोचिरहेछ कि केही छ कि भन्ने फिल कहिले पनि बनाएको छैन कि अहिलेसम्म त्यसले बनाएको छैन होइन। अनि मलाई पनि कहिले सगुनको लागि नराम्रो फिल हुन्छ नि यस्तो टाइपको कहिले सोचाइ नै आएन कि। अझ अहिले यही फिलसँगै हुँदा त यति धेरै क्लोज छौँ भनेपछि झन् धेरै क्लोज नै हुन्छ मलाई।
अब यसले त्यो राम्रो सम्बन्धलाई टिकाउनु पनि पर्यो होइन। अब अन्तिम अन्तिममा छौँ, धेरै कुराहरू तपाईँको बारेमा पनि बुझ्ने त्यो अवसर मिल्यो, सगुनको बारेमा सारिकाको बारेमा एकसाथ बुझ्न धेरैले चाहेका थियो। अब यो अवसर जुटाउनु भयो, दुवैजनालाई धन्यवाद छ। केही छ विशेष सारिका, अब नयाँ एकदमै दर्शकले खोज्ने रोज्ने खालका केही विशेष आउँदैछ तपाईँको?
आउँदैछ तर अहिले चाहिँ भनि नहालौँ किनकि कुरा मात्रै भइरहेको, जस कुराहरू भइरहेको छ सबै अलिकति टाइम लाग्छ होला 2-3 महिना। गीतहरू त राम्रो राम्रो आउँदै नै छ, तर त्योभन्दा पनि एकदमै आफूलाई नै मनपर्ने प्लस सबैजनाले मन पराउनुहुन्छ होला त्यो सोचे जस्तो काम गर्न मन लागेको जस्तो गीत चाहिँ आउँदैछ, अलिकति टाइम चाहिँ वेट गर्नुपर्छ।
तपाईँको नि
मैले पनि त्यही नै हो, म्युजिक भिडियोहरू गरिरहेको छु राम्रो राम्रो, मैले आफ्नो कोसिस चाहिँ गरिरहेको छु, त्यही नै हो।
रेगुलारिटी दिइराख्नु भएको छ।
त्यस्तो सस्पेन्स त्यस्तो त केही छैन मेरो चाहिँ, त्यही मैले
तपाईँको कहिले हुन्न सस्पेन्स चाहिँ फेरि आउँछ, ब्लास्ट भयो भने ऊ मैले खेलेको हो भन्ने हुन्छ तपाईँलाई।
त्यस्तो चाहिँ हुन्छ त।
मैले अहिलेसम्म त्यही त सारिकाले बरु सस्पेन्स राखिरहेको हुन्छ, अनि त्यो आइसकेपछि पनि प्रमोसनमा एकदम खटिरहेको हुन्छ। सगुनले चाहिँ त्यो प्रमोसन खट्दैन, जब एकदमै हिट हुन्छ नि ए मैले खेलेको हो यो गीत भनेर सोधिरहेको पनि छ कि मलाई। सेम मेरै गीत पनि जस्तो
होइन यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भने कुनै पनि गीतहरू गर्नुपर्दा राम्रो गीत एकदमै धेरै राम्रो लाग्यो भने होइन, सबै मिहिनेत गरेर गऱ्यो भने चाहिँ राम्रो नै हुन्छ है भन्ने चाहिँ मलाई पहिल्यै फिल हुन्छ कि कुनै कुन कस्तो हुन्छ भने कुन गीत चल्छ भन्ने चाहिँ गर्दा गर्दै थाहा भइसकेको हुन्छ कि कहिलेकाहीँ चाहिँ हुन्छ नि। अनि त्यतिखेर चाहिँ आयो भने प्रमोसन गरेर कसरी हुन्छ त चलाम, कसरी हुन्छ सबैजनाले मन पराउन बनाउन चाहिँ मन लाग्छ।
आफूलाई नै अब आफूलाई
हजुर।
ऊ पनि त्यही हो, उसले पनि गरिरहेको हुन्छ प्रमोसन होइन। लास्ट टाइम के अरे हजुरको गीतमै होला सायद त्यो गीत प्रमोसनमा
लागिरहेको थियो। ओके
मलाई अब मन परेको अब सबै चाहिँ म सबै चाहिँ गर्दिनँ, आफूलाई हुन्छ नि मन परेको चाहिँ गर्छु।
लागिरहेको थियो।
ओके
त्यो बानी चाहिँ नराम्रो छ मेरो।
हो ल
म त्यति गर्दिनँ कि, अनि भन्नु पनि हुन्छ।
त्यही त मन परेन भने त्यो गीत हेर्दैन सगुनले, मैले नि याद गरिरहेको छु कि त्यो।
भन्नुभएको थियो हजुर मलाई एकचोटि है, याद हुँदैन होला।
मैले चाहिँ सकभर प्रमोसनमा चाहिँ नगरे पनि थोरै मात्र भए पनि कलाकारको मन खुसी हुन्छ क्या, यति ठुलो मेहनत
म फोटोहरू हालिदिरहेको हुन्छु, त्यही नै हो।
त्यति चाहिँ गरिदिनुपर्छ है।
फोटो राखेर चित्त बुझाइदिन्छु।
पर्छ। अब गीत रिलिज भयो भने चाहिँ मेरो गीत आयो भनेर एकचोटि चाहिँ सेयर गरिदिनु पर्छ।
अनि सगुन अपडेट हुन्छ के सिकायो आज सारिकाले।
ए हस् हजुर हस्।
मैले हेर्न सबैको अगाडि सिकाइ पर्छ।
अब अन्तिममा बाबा मम्मीलाई सम्झिन पर्यो दुवैजनाले, स्पेसली जस्तो तपाईँलाई आज यहाँसम्म ल्याउनु भएको छ, बाबा मम्मीले तपाईँलाई साथ नदिनु भएको थियो भने, जन्म नदिनु भएको थियो भने यहाँ हुनुहुन्न तपाईँ होइन, थोरै सम्झिनुहोस् न सारिका।
जे होस् बाबा मम्मीले सपोर्ट नगरेको भए चाहिँ यहाँसम्म हुँदैन थिएँ होइन। एकदम त्यही मेरो बाबा हुनुहुन्न, त्यही भएर चाहिँ मम्मीले सपोर्ट नगरेको भए चाहिँ यहाँसम्म हुँदैन थिएँ।
बाबा
जति पनि गर्नुभएको छ एकदम धेरै सपोर्ट गर्नुभएको छ।
हरेक काममा नानी यस्तो राम्रो गरेछ उस्तो गरेछ भन्नुहुन्छ। अनि अहिले पनि काठमाडौँ आउनु बित्तिकै मम्मी गाउँमै हुनुहुन्छ नि त, अनि एक महिनामा एकचोटि भेट्न चाहिँ आइराख्नुहुन्छ। अनि खै तिम्रो गीतहरू देखाऊ भनेर मेरो गीत लगाइदिएपछि एकदमै सबै गीतहरू हेर्नुहुन्छ, एकदम मन पराउनुहुन्छ।
कुरा काटेँ, बाबा सानैमा बित्नु भएको हजुर? सानै हुँदा
हजुर, मैले देखेको छैन।
कतिको खोज्न मन लाग्छ? जस्तो बाबा त एकदमै स्पेसल नै हुन्छ अरूको बाबाहरू हुँदाखेरि।
यस्तो यदि अलिकति ठुलो भएर जान्ने नै भएर नभइदिएको भए चाहिँ केही फिल हुन्थ्यो होला। अनि मैले देखेकै छैन। फेरि बाबाको माया पनि मामा घरमै हुर्केँ म चाहिँ, अनि त्यहाँ बसेर चाहिँ सबै फिल भयो कि, त्यही भएर बाबा नभएको यताउति फिल हुँदैन मलाई। मम्मीले नै सबै कुरा त्यस्तो फिल हुन दिनुभएको छैन।
कहिलेकाहीँ जस्तो बाबाको मुख हेर्ने दिनहरू, स्पेसल त्यो दिनहरू आउँछ नि, त्यो बेला त महत्त्व होला नि बाबा।
तर त्यसरी भन्न चाहिँ नआउने होइन, तर मलाई त्यस्तो मिस त भइ नै हाल्छ, भएको भए कस्तो राम्रो हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ। तर मम्मीलाई हेर्दा यताउति हेर्दा चाहिँ मेरोमा हजुर मेरो मात्रै होइन नि त त्यो, अब सबैजना त्यो त के भन्छ त्यो नियम नै हो त्यो त होइन, त्यसरी चित्त बुझाउनु पर्छ भनेर चाहिँ त्यस्तो धेरै नराम्रो फिल चाहिँ हुँदैन।
बाबा मम्मीमै देख्नुहुन्छ, नियमै हो है। ओके, तपाईँलाई नि सगुन, कथा एउटै त होइन नि फेरि,
कथा चाहिँ एउटै होइन, मलाई पनि मेरो फ्यामिलीले एकदमै धेरै सपोर्ट गर्छिन्छ होइन। सपोर्ट सायद फ्यामिलीले नगरे भए पनि म आज यो ठाउँमा हुँदैन थियो होला। त्यही नै हो, सपोर्ट एकदम धेरै गर्छिन्छ, के भन्नु,
बाबाको सपोर्ट छ कि बढी मामुको?
दुवैजनाको छ सपोर्ट चाहिँ, फुल्ली सपोर्ट गर्छिन्छ। र हामी जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि फ्यामिलीको सपोर्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। फेरि हुन्छ नि, नेपाली फिल्म इन्डस्ट्रीमा हिरोइन बन्छु, मोडल बन्छु भनेपछि त्यो कुरालाई सजिलै एक्सेप्ट गर्नु हुँदैन, 10 चोटि सोच्नुहुन्छ पठाउँ कि नपठाउँ, पठाउँ कि नपठाउँ भनेर। तर मेरो फ्यामिलीमा चाहिँ त्यो इन्भाइरोमेन्ट कहिले पनि भएन। हुन्छ नि, अब छोराछोरी भनेपछि त्यो इक्वल नै सोचिन्छ क्या। मैले मम्मी
यो चाहिँ पहिलो विवाह नै भन्छन् रे कि चलचित्र या गायक गायिका बन्नका लागि या मोडल बन्नका लागि पठाउनु पऱ्यो भने चाहिँ छोरीको पहिलो विवाह गर्नु पर्यो भन्ने तरिकाले सोध्छन् रे हो बाबा आमाले।
त्यो त सोच्नुहुन्छ नै होला, किनकि मैले फर्स्ट भिडियो गर्दाखेरि एसएलसीको रिजल्ट भर्खर आउट भएको थियो होइन, कलेज जोइन गर्ने टाइम पनि भएको थिएन कि। अनि त्यसपछि मैले मामा घरमा मामाहरूलाई मम्मीलाई सोद्धाखेरि चाहिँ किन गर्नु पर्यो, 11 12 क्लियर गर त्यसपछि गरे हुन्छ नि भन्नुभयो। सबैले गाली गरेपछि मैले 2 वर्ष ग्याप नै बसेँ हो कि, 12 क्लियर गरेपछि बल्ल फेरि कन्टिन्यू गरेँ हो। त्यो चाहिँ मलाई त्यो चाहिँ भइ नै हाल्छ।
त्यो सोचाइ चाहिँ हुन्छ है। ओके, हुन्छ, अब यो एकदमै महत्त्वपूर्ण समय र साथका लागि दुवैलाई धन्यवाद छ। यति राम्रो प्रगति भएको छ, यो मिलेको जोडी भनौँ होइन, यो कहिले नटुटोस् तपाईँहरूको यो सम्बन्ध होइन।
Thank you, thank you.
Thank you so much.
अन्त्यमा लालीगुराँस हेरेर बस्नुहुने दर्शकलाई केही छ भन्नु पनि?
उहाँहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै मन पराउनु भएको छ हामी दुवैजनालाई नै, हाम्रो एक्टिङहरू एकदम मन पराउनु भएको छ। जस अझै राम्रो राम्रो कामहरू गर्दै जान्छौँ, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, केही कुरा चित्त बुझेन भने मेसेज गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्, त्यही हो। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, सँगै बोल्ने टाइम मिलाइदिनु भयो भनौँ न, फर्स्ट टाइमै हाम्रो यो।
त्यही नै म पनि लालीगुराँस.कमलाई एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हामी दुईजनाको कुराहरू राख्न दिनुभयो। र त्यही नै हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली कला संस्कृतिलाई सम्मान गरिदिनु होला।
Thank you.
Thank you.
Thank you.